गाईको बाछा चाहिँ आफ्नो आमाको दुध खाइरहेको छैन क्या। अनि यो मुखमा चाहिँ पाइप लगाएर योमा 200 ग्राम कम नै छ,
बिहान टनेपछि फुटल देख्दै नि के लियो।
छैन फुटेको। रोड बन्नको लागि यहाँ पानी छर्किँदैछ, हेर्न सक्नुहुन्छ। यो पुरै हेर्न सक्नुहुन्छ, पुरै भिजाइदियो अब। Hello everyone guys, good morning, welcome to my new vlog. So guys, यो भ्लग चाहिँ आज घरबाटै स्टार्ट गर्दैछु। अनि अहिले हेर्न सक्नुहुन्छ बिहानको 9:25 भइसकेको छ। अनि खाना अहिले पाक्दै हो, हेर्न सक्नुहुन्छ। खानाको आँच पनि बुझिसकेको छ। मम्मी अहिले चाहिँ गइसक्नु भएको छ बाहिर। अनि यहाँ हेर्न सक्नुहुन्छ चामल चाहिँ धोएर यहाँ राखेको छ। अनि तरकारी पनि यहाँ काटेर राखेको छ, हेर्न सक्नुहुन्छ। अनि आउँदैछिन् मम्मीले, बाहिर गएको छ कुनै सामान लिनको लागि दोकानबाट। अनि हेर्न सक्नुहुन्छ यहाँ के के हो। अनि गाइज यो हेर्न सक्नुहुन्छ, यो चाहिँ हिजो राति चाहिँ यो पुरै चाहिँ भरेर राखेको थियो यो भित्र चामल क्या। अनि मेरो मम्मीले चाहिँ अरूजनाको घरमा गएको थियो, त्यति बेला यो चामल पुरै गायब भइसक्यो। अनि मेरो मम्मीलाई चाहिँ शङ्का के लागिरहेछ भने कुनै चाहिँ भूतहरूले बिलाइदियो कि के भयो गर्यो, त्यो शङ्का लाग्दैछ क्या। मैले उहाँलाई चाहिँ सम्झाएँ कि त्यस्तो केही छैन, त्यो कुनै चाहिँ बिरालोहरू चाहिँ खाएको होला कि कुनै जनावरले खाएको होला त्यस्तो। अनि मम्मीले भन्छ होइन त्यस्तो छैन। अब कसरी सम्झाउनु मम्मीलाई। अनि यही चामलको लागि मम्मीलाई चाहिँ अहिले चिन्ता भइसकेको छ क्या। अनि यही चामल लिएर चाहिँ गाउँतिर हुन्छ नि धामी झाँक्रीहरू, उनीहरूबाट देखाउँछ क्या। अनि उनीहरूले के भन्छ के भन्छ अहिले चाहिँ गएको हो। गाइज यो हेर्न सक्नुहुन्छ गोठा। अनि यही गोठाबाट चाहिँ खाना पकाउँछ हाम्रो यहाँ गाउँतिर, हेर्न सक्नुहुन्छ। यही दाउरा भयो हाम्रो। अनि यहाँ दाउराहरू पनि राखेको छ, तर यो गाईको गोबरबाट बनाएको गोठा हो। अनि यहीले राम्रो पाक्छ क्या खाना। कहाँ गाइज यो छोटोलाई हेर्न सक्नुहुन्छ, छोटोले के जुगाड बनाउँदैछ। यसमा पराल धुनको लागि यहाँ साइकलमा जुगाड बनाउँदै हो छोटुले। छोटु कहाँबाट पराल लाने हो? उतैबाट अस्ति चाहिँ
एक किलोमिटर टाढा, आधा किलोमिटर हुन्छ।
1 किलोमिटर हेर्न सक्नुहुन्छ गाइज, यहाँनिर हुन्छ परालको बोझा। अनि यहाँ यो माथि यस्तो लडेर हुन्छ। अनि यो पुरै हाँकेर नि आउँछ क्या। यो ट्युब लिने हो। अब कसरी बाँधिदियो छोटुले, गजब टेक्नोलोजी लगाइदिएको तिमी। अनि यो के हो तिम्रो सनाटा? ओ सनाटा कम्पनी, सनाटा कम्पनी के छ तिम्रो हालखबर? तिम्रो मालिक हेर कसरी उसैको खानाको लागि बनाउँदै नि छोटो ल्याउँदै यतै ल्याउने हो कि कहाँ?
चार खेप घरमा,
चार खेपी घरमा। अनि अरू
अरू चोरीमा।
चौरमा। यो हेर्न सक्नुहुन्छ गाईको बाछा चाहिँ आफ्नो आमाको दुध खाइरहेको छैन क्या। अनि यो मुखमा चाहिँ पाइप लगाएर, यहाँ छ पाइप, पाइप लगाएर पाइपबाट दुध खुवाउँदैछु यसलाई, हेर्न सक्नुहुन्छ। अनि दुध नै खाइरहेको छैन, अब किन खाइरहेको छैन त्यो त थाहा छैन। उता हेर्न सक्नुहुन्छ यसको आमा दुध खुवाइरहेछ, तर यो आफै खाइरहेको छैन क्या।
तलिन केही छ।
सबै सधैँ खाइरहेको थियो, आज मात्र खाइरहेको छैन, अब के भएको हो। अनि भोकले चाहिँ धेरै बाज्दै थियो क्या, हेर्न सक्नुहुन्छ।
छोड्दैन।
कहाँसम्म जान्छ हेर्न सक्नुहुन्छ।
यो हात चिन्ता हात लगाइरहेको थियो, नाक लाम्रो
यो खाऊ, पाइप लगाएर हुन्छ क्या, यत्तिकै खाइरहेको छैन। यो कसरी हेरिरहेछ बिचरा, यतिकै खुला नै छोडिदिएको छु आज, त्यही पनि केही खेली कुदिरहेको छैन क्या। अनि खोल्न बित्तिकै भागिहाल्थ्यो क्या खेल्नलाई। अनि आज हेर्न सक्नुहुन्छ के भयो तिमीलाई यार। अनि यसको आमा आई, यो हो यसको आमा, यो दुईवटा गाई हो गाइज। अनि यो सानो हो, योभन्दा सानो हो यो गाइज, यो गाई। अनि उसको आमा यो गाई किन हानेको है? ओ my God, पिताइसक्यो गाइज यो। हुनु तिमी त केही गर्दैनौ, दुवैले मार्न खोज्छ मलाई त। आऊ बाहिर, आऊ बाहिर, यहाँ come here, come here, come here, come here, come here, come here, यहाँ आऊ, यहाँ आऊ। ए अँ गाइज अब यसको फुर्ती हेर्नु अब।
खाएको पनि छैन यसलाई केही, यहाँ यतिकै कुदिरहेछ खेलिरहेछ। गाइस योमा पाउरोटी हो अनि 180 को केजी दियो, हेर्न सक्नुहुन्छ। उता पाउरोटीवाला गइसक्यो। अनि योमा 200 ग्राम कम नै छ,
जाने तने बेसी फुटल देखबे नि केलिए।
छैन फुटेको। 170 को भयो गाइज यो, हेर्न सक्नुहुन्छ।
चलू चलू।
सुजितको धानको बोरा हेर्न सक्नुहुन्छ। अनि यो घरमा राख्नुपर्ने हो। अनि म सुजित अनि छोटु तिनजना मिलेर राखिदिँदैछु यो बोरा घरमा। भइसक्यो गाइज, अब यो मात्र। अनि यो लास्ट हो, यो त म एक्लै उठाइदिन्छु। यो मात्र धानको धुलो हो, गुन्डा कहाँ राख्ने हो। रोड बन्नको लागि यहाँ पानी छर्किँदैछ, हेर्न सक्नुहुन्छ। यो पुरै हेर्न सक्नुहुन्छ, पुरै भिजाइदियो। अब जाँदै हो। अनि हामीहरू जाँदैछौँ पराल धुनको लागि। अनि यो कुरकुरे मैले किनिदिएको छु सबैलाई।
खान्छु गाइस कुरकुर।
अनि हेर्न सक्नुहुन्छ, काम त छोटु किन्नुपर्छ मलाई।
हेर्नु गाइस, यो चाँदनी कुरकुरा हो, मेरो फेभरेट।
चाँदनी फेभरेट किन नहुनु गाइज, फेभरेट हो सुजितको चाँदनी कुरकुरे। अनि अब जाँदैछु छोटुको पराल धुन। म त धुँदिनँ, छोटु आफै धुन्छ। हामीहरू अलि हेल्प गरिदिन्छु छोटुलाई। के हो छोटु? यही पराल हो, हेर्न सक्नुहुन्छ। यो सबै धुने हो छोटु?
होइन, सबै होइन,
सबै? ए कहाँ हुन्छ साडी हो? कतिवटा साडी, 4 कि 5वटा साडी मात्र, अनि सबै धुने हो कहाँ?
एक दुई खेपी मार्ने हो।
दुई खेपी, त्यसपछि हामीहरू गइहाल्छु फेरि। अनि हेर्न सक्नुहुन्छ गाइस कति पराल हो योमा। अनि सुजित छोटुले अब साडी राख्यो।
यो छोटो वाइफको साडी हो,
छोटुको वाइफाईको साडी हो यो।
परीको साडी हो यो, परीको। छोटो वाइफको नाम परी हो।
ओ परी, छोटुको परीको। हेर्ने
समाटाको लागि त्यो परार रहेछ।
योमा राखेर अनि बाँधेर जान्छ छोटु के, योमा राखेर इजी हुन्छ के बाँध्नलाई। सो गाइज अब भइसक्यो, हेर्न सक्नुहुन्छ। अब साइकल माथि लिएर जाँदै हो। अनि उता बाँधेर राखेको छु दुईटामा, अनि एउटा तिनवटा मात्र भएको छ।
हेलो गाइस, यहाँ।
अनि लिएर जाँदै हो छोटु। फाइनली गाइज अब घरमा आइसकेको छु। अनि छोटुले पनि आएर अहिले नुहाउँदैछ, हेर्न सक्नुहुन्छ चड्डीमा छ अहिले। अनि म आएर यहाँ छोटु घरमा अहिले बसेछु। अनि भइसक्यो सबै काम, जति काम थियो छोटुको पराल धुने सबै धोइसक्यो।